यो चाहिँ रहेको छ एकदमै सानो ट्राभल भिडियो बिरतामदेखि फिदिमसम्मको। यहाँनिर चाहिँ मैले भिडियोलाई एकदमै फास्ट मोडमा बनाएको छु, किनभने सबैको समय रहेको छ अमूल्य। अमूल्य समयलाई बचाउँ र भिडियोलाई गरौँ फास्ट मोडमा भन्ने हिसाबले चाहिँ मैले एकदमै छिटो गरेको छु। र भिडियोमा चाहिँ हाम्रो पहाड जाने बाटो चाहिँ तराईको जस्तो नभएर पुरै बर्खायाममा पनि हुस्से लाग्ने हुन्छ र हुस्सेले चाहिँ गाडीलाई कतिको डिस्टर्ब गर्दो रहेछ, कतिको भिजिबिलिटी हुँदो रहेछ भन्ने त्यो सबै हेर्नु होला। यहाँ हेर्नु, तपाईँले हुस्से लागेको त देख्नुभयो र हुस्से यति धेरै लाग्छ नि गाडीले आफ्नो लाइट बाल्नु पर्ने हुन्छ, त्यो पनि दिउँसै यस्तो धेरै हुस्से हुन्छ। यो चाहिँ रहेको छ कन्यामको छेउछाउको बगान भयो र यो चाहिँ आइपुगिसक्यो हामी कन्यामतिर। कन्यामतिर मान्छेको भिडभाड हल्का थियो, तर आज चाहिँ मौसमले साथ नदिएर कन्याममा घुम्ने मान्छेहरूको पनि दिन भयो बर्बाद। साथीहरू, यो चाहिँ रहेको छ कन्यामको सानो सानो पसलहरू। यहाँनिर चाहिँ पाउँदैछ घोडाहरू, घोडा। र यो रहेको छ कन्यामको अन्तिम अन्तिम भाग। यहाँ माथि चाहिँ सिँढी जाने भाग हो, माथिबाट चाहिँ फोटोहरू खिच्थ्यो, तर एकदम सिँढी चाहिँ बादलले यस्तो भएको छ र हाम्रो यात्रा जारी नै छ। यो चाहिँ रहेको छ बाटो। देख्न सक्नुहुनेछ कति राम्रो प्राकृतिक दृश्यमा एकदम ताजा ताजा हावाको साथमा चाहिँ हामी यात्रा गरिरहेको छौँ। र पहाडको बाटो चाहिँ यस्तै हुन्छ, एकदम हेर्दा सफा र हावा पनि पाउनेछ हामीले ताजा ताजा। छेउछाउमा चाहिँ रुखहरू चट्टसँग ल्याएर हावालाई फिल्टर गर्दै गर्दै एकदमै हामी चाहिँ अहिले आइपुगिसकेको छौँ माइखोला। माइखोलाको चाहिँ पुल निर्माण हुँदै गरेकोले चाहिँ यता तल र यो छेउमा भएको चाहिँ अस्ति एउटा भाइरल भएको थियो नि माता निक्लिएको यो ढुङ्गा के भनेर चाहिँ त्यहाँनिर छ। त्यहाँ चाहिँ हिन्दू धर्म मान्ने मान्छेहरूले चाहिँ धेरै विश्वास गर्ने। यो चाहिँ रहेको छ पहिले पहिरो लडेको बाटो, यहाँ चाहिँ बाटो बनाउँदैछ। यो चाहिँ टिप्पर हो र बाटो चाहिँ एकदमै अप्ठ्यारो छ है। ल यो चाहिँ हाम्रो यात्रा, यी बाटो यस्तै छ, बाटो खाल्डाङ खुल्डुङै हो। र यो चाहिँ राम्रो बाटो आइसक्यो। त्यहाँदेखि त गाडी गुडी गयो नि सरर। गुरुजी चाहिँ गाडी कुदाउँदै हुनुहुन्छ र हामी चाहिँ भित्र बसिरहेछौँ। यात्रा चाहिँ यस्तै छ है साथीहरू। यो चाहिँ इलाम आइपुग्यो, एकदम फास्ट मोडमा भएर त्यति राम्रो देख्नु भएन होला। इलाम बजार कटेर गयौँ हामी। र यो फुटबल प्रेमीहरूको लागि फुटबल थियो। र यहाँनिर हामी आइपुग्यौँ अलिकति मास्ति इलाम बजारदेखि र हामी जाँदैछौँ साथीहरू। यहाँको मौसम चाहिँ एकदमै जादु जस्तो के, घरि पुरै खुल्ला हुने, घरि एकैछिनमा हुस्से लाग्ने, देख्नुभयो नि हुस्से लागिरहेछ। अब एकैछिन पत्र पुगेपछि पुरै खुल्ला हुन्छ क्या। यहाँ गाडीहरू पुरै लाइट हालेर यहाँ चाहिँ अब एकदम हुस्से लागिरहेछ भने अलिक पर पुगेपछि पुरै बाटै खोलिन्छ कि। यी मौसम भनेको चाहिँ यस्तो अनप्रेडिक्टेबल, हामीले यसलाई कल्पनै गर्न सकिँदैन कहाँ कस्तो हुन्छ। कुनै ठाउँमा पानी छिटाउने, कुनै ठाउँमा हुस्सो लाग्दिने हो। अहिले यहाँ खुल्ला भए पनि अलिक परतिर गएर फेरि हुस्सेले भेटिहाल्छ। ल हामीले अर्को एउटा पुल तलेर पुवा खोलाको हामी लाग्दैछौँ। फेरि आयो कच्ची बाटो, एकदम मुनि हेर्दा चाहिँ यस्तै उस्तै मान्छे चाहिँ झसङ्गै हुने, तर हामी यता कुदिबस्ने मान्छेलाई चाहिँ वास्तै भएन। मौसम यहाँसम्म खुलिरहेको छ एकदमसँगले। र फेरि मौसम चाहिँ भयो परिवर्तन। यो चाहिँ पहिले पहिरोले बाँचेको घर हो, एकदमै जीर्ण अवस्थाको भएको छ कि जतिखेर पनि लड्न सक्ने भएर। यहाँ चाहिँ पहाडको बाटोमा यस्तै हो, ठुलो गाडीहरू चाहिँ पास हुँदैन, त्यही भएर बिस्तारै मौसम अहिले फेरि चेन्ज भइगयो हो। अघिसम्म खुल्ला थियो, अहिले फेरि कुहिरै कुहिरो। एकजना बाइक चाहिँ लडेछ, के त्यस्तो चोटपटक लाग्यो नि। फेरि मौसम भनेको डुङ्गिरहेको छ। अब हेर्नु है, फेरि मौसम यस्तो मजाले छक्का हान्छ नि, ऊ फेरि उज्यालो हो, छिनमा उज्यालो छिनमा अँध्यारो। यो त छिन छिनमा परिवर्तन हो। कसै कसै मान्छेको मुड पनि हुन्छ नि, छिनमै हाँस्ने छिनमै रुने भने जस्तो हो।
फेरि मौसम हो चेन्ज भएर पुरै हुस्से बादल लागेर छ, गाडीहरू पुरै लाइट। अब फेरि मौसम चेन्ज भएर चाहिँ एकदम उज्यालो भइजान्छ क्या, जादु गरेर जस्तै हो क्या यो मौसम। वा कस्तो दामी मौसम होइन, फेरि पर गयो फेरि हुस्सेले भेटाइहाल्छ। यो चाहिँ जङ्गलको भ्यू हो, बाटो खल्ट्याङ खुल्टुङ, पहाडको बाटो यस्तै हो साथी भने जस्तो हो कि यो चाहिँ। फेरि हुस्सेले भेटिगयो नि है। अब चाहिँ बेलुका बेलुका नै हुन थाल्यो। यहाँनिर चाहिँ हामी राके बजार।
Welcome to राके बजार। यो चाहिँ हो राके बजार र यहाँनिर चाहिँ तपाईँले पाउनुहुनेछ स्वादिष्ट एकदम मिठो मिठो छुर्पी र ललिपपहरू यहाँ आफ्नै ठाउँमा बनेको र यहाँको चाहिँ लोकल हुन्छ। यहाँनिर चाहिँ अकबरे खोर्सानीहरू, अचारहरू पनि बट्टामा किन्न सक्नुहुन्छ। यो चाहिँ एकदम चिसो चिसो ठाउँ भएकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अकबरे खोर्सानीहरू चाहिँ धेरै मान्छेले किन्ने गर्दछ। यो ठाउँको विशेषता नै भनेको अकबरे खोर्सानी र छुर्पी र ललिपप हो। साथीहरू, हामी चाहिँ 2 बजीदेखि मात्रै बिर्तामोडदेखि हिँडेको भएकोले गर्दाखेरि चाहिँ यहाँ माथितिर आइपुग्दाखेरि चाहिँ पुरै रात परिसकेको छ र यो चाहिँ रातिको दृश्य हो। गाडीमा जाँदाखेरि चाहिँ कतिको गाडीको लाइटले देखिन्छ त्यो अनुसार मात्रै भिडियो बनाउन सकिएको छ। त्यही भएर चाहिँ थोरै थोरै भए पनि बनाउने प्रयास गरिएको छ। थोरै भए पनि कतिको लाइट गाडीको जाँदो रहेछ भन्ने अनुसारले चाहिँ त्यही अनुसारको भिडियो खिचिएको छ। यो तपाईँले देख्दै गर्नुभएको दृश्य चाहिँ रहेको छ दिदिम बजारको नाइटको भ्यू हो। गाडीमा चाहिँ त्यति राम्रो नदेख्दा पनि यो चाहिँ एकदमै राम्रो देखिन्छ। टाइम लिएर राम्ररी खिच्यो भने चाहिँ एकदमै राम्रो देखिन्छ। र यो चाहिँ रहेको छ शनिबारेको छेउको बाटो र यहाँ माथि रहेको छ फागुनन्द चोक। हुँदै हुँदै हामी तेर्सो लाग्यौँ शनिबारे। यो फेरि मावि स्कुलको छेउ भयो भन्दाखेरि यो चाहिँ आर्मी क्याम्प छेउ हो। र मैले चाहिँ भिडियो एकदम स्पिडमा बनाएको छु साथीहरू, त्यही भएर यो चाहिँ रहेको छ ठाडो लाइन। ठाडो लाइन पनि सकेर यो